कानुनमा रिफ्लेक्ट हुनु पर्यो भन्ने खालको हाम्रो माग हो र त्यो माग नभएसम्म हामी पनि यो आन्दोलनमा चाहिँ हामी समावेश भएर आउँछौँ। र जसरी समावेशी आन्दोलनले एउटा तेस्रोलिङ्गी मुद्दालाई पनि समावेश गरेर लिएर आएको छ, त्यसरी नै सरकारले पनि विभिन्न खालको एउटा समुदायले आरक्षणको कोटा जसरी दिएको छ त्यसमा हाम्रो समुदायको पनि के भन्छ त्यहाँनिर अधिकार सुनिश्चित हुनु पर्यो र हामीलाई पनि आरक्षण कोटामा चाहिँ समावेश गरेर विभिन्न राज्यको हरेक निकायमा चाहिँ हामीलाई एउटा आरक्षणको व्यवस्था गरेर समावेशको एउटा सुनिश्चितता गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ माग हो।
हजुरहरूको आन्दोलन त धेरै अघिदेखिबाट नै अगाडि बढिरहेको र पनि सरकार आफ्नो तरिकाले आफ्नो हिसाबले अगाडि बढिरहेको छ। इभन उसले अब परीक्षा पनि सकाइसक्यो र परीक्षा सकिसकेपछि त उसको एउटा सोच भइसक्यो। तपाईँहरू चाहिँ अलिकति हिजो मात्रै फेरि यसमा इन्भल्भ हुनुभएको भन्ने कुरा अगाडि आएको थियो। सो अलिकति ढिलो भएको अथवा हजुरहरूको कुरा अझै पनि सुनिश्चित गर्दैन जस्तो
छैन, अब मैले होइन, त्यही त यो समावेशी आन्दोलनलाई जसरी आयो त्यो आन्दोलनमा पनि कहीँ कतै हाम्रो मुद्दा छुटेको हो भन्ने चाहिँ हाम्रो छ होइन। त्यो हुनाले मैले अस्तिको आन्दोलनदेखि नै यो मुद्दा चाहिँ उठान गरिरहेको थिएँ। खै त समावेशी आन्दोलन भनिसकेपछि जुन खालको एउटा अरू वर्ग जनजातिको समुदायलाई समावेश गरिरहेको छ, हाम्रो तेस्रोलिङ्गी समुदायलाई यहाँ समावेश गर्न सकेन भने यो पूर्ण रूपमा चाहिँ समावेशी आन्दोलन हुन सक्दैन। यसलाई हाम्रो मुद्दालाई पनि समावेश गर्यो भने यो एउटा आन्दोलनले छुट्टै एउटा आकर्षण निर्धारण गर्छ र एउटा तेस्रोलिङ्गीको मर्मलाई पनि यसले सम्बोधन गर्न सक्छ भन्दाखेरि किन हाम्रो मुद्दालाई छुट्याइरहेको भन्ने इस्यु चाहिँ दह्रोसँग मैले राखिसकेपछि उहाँहरूले फेरि यो सम्बोधनमा चाहिँ हामीले बोलाएको छ। हामीले आजदेखि आएको छौँ। हुन त म व्यक्तिगत रूपमा अघिल्लो आन्दोलनमा पनि थिएँ र त्यहाँ हुँदाखेरि मैले देखिनँ, नदेख्दाखेरि चाहिँ जसरी अरू विभिन्न मुद्दाहरूलाई चाहिँ मूलधारको मुद्दामा आउनुपर्छ भनेर इस्यु उठाइरहेको छ भन्दाखेरि मूलधारमा लिएर आउनुपर्ने मुद्दालाई चाहिँ हाम्रो समुदायको मुद्दालाई कसरी बहिष्कार गरिरहेको छ र समावेशी आन्दोलनले किन यसलाई चाहिँ सम्बोधन गर्न सकेको छैन भन्ने कुरा राखिसकेपछि नि हामी आज चाहिँ यो आन्दोलनमा सरिक भएका छौँ। र समावेशी आन्दोलनले जसरी हामीले समावेश गरेको छ त्यसरी नै सरकारले रिजर्भेसनको कोटामा हामी तेस्रो लिङ्गलाई पनि के भन्छ समावेश गर्दै लैजानुपर्छ भन्ने हाम्रो माग हो। होइन भनेदेखि हामीले फेरि के भन्छ संविधानले जसरी हामीलाई सम्बोधन गरेको छ त्यसको धारालाई टेकेर फेरि कानुनी लडाइँ लड्नुपर्ने अथवा सुप्रिम कोर्ट जानुपर्ने हाम्रो एउटा बाटो तय हुन्छ होला भन्ने लाग्छ। र जसरी अरू नागरिकले अधिकार पाएको छ हामीले त्यसरी पाउन सकिरहेको छैनौँ र हाम्रो जस्तो सामाजिक र पारिवारिक जस्तो खालको एउटा अवस्था छ त्यो अझै नाजुक छ। त्यो हुनाले हाम्रो समुदायलाई माथि उठाउनुको लागि, हाम्रो समुदायलाई फ्रन्ट लाइनमा ल्याउनुको लागि, सोसल प्रोटेक्सन दिनको लागि भनौँ, सोसल स्पेस क्रिएट गर्नको लागि भनौँ, सोसल इस्टाब्लिस गर्नुको लागि चाहिँ के भन्छ गभर्मेन्टले रिजर्भेसनको कोटा चाहिँ ल्याउनै पर्छ। र मान्छेको मानसिकताको कारण, सोचाइको कारणले गर्दाखेरि क्वालिफाइड हाम्रो जुन खालको समुदाय छ उहाँले पनि रोजगार पाइरहेको अवस्थाहरू छैन। हाम्रो एकजना साथीले सामाजिक सुरक्षा कोषमा पनि एप्लाई गर्नुभएको थियो, त्यहाँ पनि यो नीति सम्बन्धी अब क्लियर एउटा स्पष्ट धारणा तय नहुँदाखेरि अब के कसो गर्छ भन्ने खालको नि भयो। अब लोकसेवा आयोगले पनि के भन्छ विज्ञापनमा हामीलाई समावेश गर्न सकेन भन्दाखेरि अनि हाम्रो पहिचानको अधिकार जसरी संविधानमा सुनिश्चित गर्यो त्यो अधिकार त खै त हामीले प्राप्त गर्न सकेको, संविधान मात्रै लेखेर त भएन, कानुनले मात्रै बोलेर त भएन, व्यवहारिक रूपमा चाहिँ समुदायले त्यो अधिकार प्राप्त गर्न नसकिरहेको अवस्थामा चाहिँ सरकारलाई हाम्रो चाहिँ के भन्छ यो अलिकति के भन्छ चेतावनी हो, सरकारलाई एउटा हाम्रो आवाज सुनाउने एउटा माध्यमको रूपमा चाहिँ हामी समावेशी आन्दोलनमा चाहिँ आएका छौँ। र त्यो नभएसम्म चाहिँ जसरी संविधानले सम्बोधन गरे पनि, कानुनले सम्बोधन गरे पनि हाम्रो अधिकार चाहिँ पूर्ण रूपमा स्थापित हुन सक्दैन भन्ने लाग्छ। र संविधानले सम्बोधन गरेको अधिकार प्रदान गर्नको लागि राज्य सरकारले किन कन्जुसाइ गरिरहेछ भन्ने प्रश्न चिन्ह चाहिँ हामी सरकारसँग चाहिँ राख्न चाहन्छौँ। अहिले बहुमतको सरकार छ, ठुलो पार्टीको सरकार छ, हाम्रो पक्षमा कानुन बनाएर हाम्रो पक्षमा सकारात्मक एउटा आरक्षण र कोटा सिस्टमलाई चाहिँ लागू गरिदिएको खण्डमा चाहिँ हामीले के भन्छ एउटा राहत प्राप्त गर्न सक्थ्यौँ। र हामी नै थुप्रै खालको एउटा एलजिबिटिआइक्यू भित्रको जुन डाइभर्सिटी छ, जुन खालको हाम्रो क्वालिटी र क्यापेसिटीहरू छ, त्यसको कन्ट्रीले प्रपर युटिलाइज गर्न सकिरहेको अवस्थाहरू छैन भन्दाखेरि हामी असक्षम छैनौँ, हामी अवसरबाट वञ्चित हो। त्यो हुनाले समानताको आधारमा अधिकार र एउटा न्यायको आधारमा अवसर चाहिँ सरकारले प्रदान गर्नुपर्छ भन्ने मागका सहित हामी चाहिँ आएका छौँ। र यो आन्दोलनमा चाहिँ हामी भविष्यमा पनि सरिक भएका छौँ र सरकारले संविधानले बोलेको कुराहरूलाई चाहिँ त्यो संविधानको धारा टेकेर विभिन्न कानुनी अधिकार प्रदान गर्नको लागि चाहिँ सरकार उदार हुनुपर्छ र हामीले त्यो अधिकार प्राप्त गर्नको लागि जुनै हदसम्मको आन्दोलनमा पनि हामी सरिक र संलग्न हुन चाहिँ तयार छौँ भन्ने कुरा चाहिँ सन्देश चाहिँ दिन चाहन्छु।
ओके, यो आरक्षण कोटाको त अलि पछि आएर कुरा भयो, तर तपाईँहरू धेरै अघिदेखिबाट नै विभिन्न अरू अरू कुराहरूमा सङ्घर्षरत हुनुहुन्छ। लाइक अब आफ्नो इच्छा अनुसारको विवाहदेखिबाट लिएर पहिचान अनुसारको नागरिकतादेखि लिएर धेरै कुरामा तपाईँहरू अहिले लडिराख्नु भएको छ। धेरै वर्ष अगाडिदेखिबाट लडिरहेको त्यो कुराहरू त अहिलेसम्म पुरा भएको छैन भने के यो कुराहरू चाहिँ अब पुरा हुन्छ होला जस्तो लाग्छ।
छ यस्तो हामीले अब पुरा हुँदैन भनेर आवाज नउठाउने, हामीले पुरा गराउनको लागि आवाज उठाउने हो। त्यो भविष्यमा कसरी हुन्छ भन्ने कुरा भविष्यले बताउने कुरा रह्यो। तर हामीले अहिले प्रयास र कोसिस नै गरेनौँ भनेदेखि अधिकार स्थापित त हुन सक्ने नै भएन। हामीले सदियौँदेखि जुन खालको एउटा विभेद भोगेका छौँ त्यसको विरुद्धमा हामीले आवाज उठाएर संविधानमा हाम्रो पहिचानको अधिकार स्थापित भयो। यदि हामीले त्यो आवाज नउठाएको भएदेखि, कानुनी लडाइँ नलडेको भएदेखि त्यो अधिकार स्थापित हुन सक्ने थिएन भन्दाखेरि बिस्तारै हामीले अधिकार प्राप्त गर्दै गर्छौँ र अर्को अधिकार प्राप्त गर्ने अभियान पनि रहन्छ र पाएको अधिकारले उपभोग गरेर नपाएको अधिकारको लडाइँ चाहिँ हाम्रो निरन्तर जारी नै रहन्छ। र अब उठाएको अधिकार हामीले कति प्राप्त गर्यौँ, कति प्राप्त गर्न बाँकी छौँ र जुन खालको तपाईँले भन्नुभयो त्यो विवाहको मान्यताको कुराहरू भयो, अहिले पहिचानको अधिकारको कुरा पनि कम्प्लिकेटेड विवादित बनेर आएको छ होइन। लिङ्ग परिवर्तन गर्नुपर्ने र डक्टरको सिफारिस चाहिने भन्ने खालको प्रावधान राखिदिएको छ। त्यसले पनि सीमित समुदायलाई मात्रै यसले त्यो अधिकार प्राप्त दिलाउन सक्छ भन्ने खालको मान्यता हो। र हामीले सो घोषणाको आधारमा पहिचानको अधिकार सरकारले दिनुपर्छ र त्यसकै आधारमा जुन खालको एउटा पहिचानको अधिकार लिइसकेपछि जुन सरकारले सेन्सस र जनगणना गरेर चाहिँ विभिन्न रिजर्भेसन कोटा सिस्टममा चाहिँ हामीलाई पनि शरीर र संलग्न गराउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो माग हो। र सरकारलाई जहिले पनि हामीले नकनक गर्ने जिम्मेवारी हाम्रो हो र सरकारले आफ्नो राज्यमा रहेका हरेक नागरिकलाई अधिकार सम्पन्न बनाउनु पर्ने दायित्व पनि सरकारको हो। त्यो हुनाले अब आफ्नो सन्तानलाई ले त नरोसम्म आफ्नो जन्म दिएको आमाले दुध खुवाउँदैन भनेपछि हामी जनताले पनि सरकारलाई आफ्नो अधिकारका लागि चाहिँ आवाज उठाउनै पर्ने हुन्छ। र अहिले रिजर्भेसनको कोटाको लागि पनि जुन खालको यो वर्तमान परिप्रेक्ष्यमा र परिवेशमा जुन एउटा समय सापेक्ष एउटा मुद्दा उठेको छ त्यसमा हामी छुटेको कारणले गर्दाखेरि किन राज्यले हाम्रो विषयवस्तुलाई सम्बोधन गर्न सकेन, किन समावेशी आन्दोलनले हाम्रो मुद्दालाई उठान गर्न सकेन, दलित जनजातिदेखि लिएर अरू मार्जिनलाइज र अरू के भन्छ अपाङ्गता भएका समुदायका लागि मात्र होइन, रिजर्भेसन कोटाको जुन अधिकार त हामीले पनि चाहेको छ, यो समावेशी आन्दोलनले पनि हाम्रो मुद्दालाई चाहिँ उठाउनुपर्छ भन्ने खालको कुरा हो।
बन्नु जाउँ न यहाँ।
र हामीले आफ्नो अधिकार आफूले मात्रै उठाइरहने भन्दा नि हाम्रो अधिकार अरूले पनि उठाउने र अरूको अधिकारमा हामीले पनि सम्बोधन गर्ने खालको एउटा मेन स्ट्रिममा यो इस्युलाई चाहिँ लिएर आएर सबै तत्त्व वर्ग र समुदायले हाम्रो अधिकारको लागि आवाज उठाइदिएको खण्डमा चाहिँ यसले सशक्त रूप तयार गर्छ र यसले उत्कर्ष रूप लिएर हाम्रो अधिकार स्थापित हुन्छ भन्ने सोचका साथ हामी विभिन्न वर्ग समुदायसँग अन्तर्भेटन कायम गरेर चाहिँ यो मुद्दालाई सामूहिक रूपमा यसरी उठाउँ र यसलाई स्थापित गरौँ भन्ने उद्देश्यका साथ चाहिँ हामी यसरी चाहिँ आएका हौँ।
भनेपछि तपाईँहरूको आगामी आन्दोलनहरू जस्तो सुकै आए पनि कदम उठाउन तयार हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर।
तपाईँहरूको अबको आन्दोलन कसरी अगाडि बढ्छ?
सो अब हामीले विभिन्न खालको एउटा छैन, यो त अहिले त यो समय फर्स्ट टाइम नै हो, यो हो छ थियो।
यहाँहरूलाई त अब हामीले फर्स्ट टाइम देख्दैछौँ होइन, योभन्दा अगाडि चरणबद्धमा भइरहेछ होइन।
अब व्यक्तिगत रूपमा अलिकति अगाडि म यो आन्दोलनमा सरिक पनि थिएँ र त्यो आन्दोलनमा चाहिँ मैले अनुभव गरेको यो मुद्दा चाहिँ अब समावेशी आन्दोलन भनिसकेपछि समावेशी मूलक ढङ्गबाट मुद्दा उठान गर्नुपर्ने हो र जसरी दलित र अरू सीमान्तकृत वर्गले आफ्नो अधिकारको मुद्दा उठान गरिरहेछ भन्दाखेरि त्यो समुदायले हाम्रो समुदायको मुद्दा किन उठान गर्न सक्दैन त भन्ने खालको हो। किन राज्यको जिम्मेवार नागरिक भइसकेपछि राज्यमा रहेका हरेक नागरिकको अधिकार एउटा भनौँ उठान गर्नुपर्ने उसको दायित्व र कर्तव्य पनि हो भन्ने लाग्छ। र त्यो हुनाले हामीले समावेशी आन्दोलनलाई हाम्रो पक्षमा पनि जिम्मेवारी बनाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामी आन्दोलनमा आएका हौँ र हामीले आगामी दिनहरूमा पनि यस्ता खालको मुद्दाका आवाजहरू उठाउँछौँ र हामीले अब चाँडै पनि यो गाई जात्रा प्राइड फेस्टिभल पनि तयार गर्दैछौँ। हाम्रो एभ्री इयर गाई जात्रामा चाहिँ एउटा समुदायको प्रदर्शन, यो अस्तित्व र पहिचान लिएर प्रदर्शन गर्छौँ। त्यसमा पनि हामीले यो मुद्दालाई चाहिँ जुन आरक्षणको कोटामा चाहिँ विभिन्न खालको एजेन्डा लिएर चाहिँ हामी त्यसमा पनि तयार हुन्छौँ र सरकारको सम्बन्धित निकायमा गएर लबी गर्ने, एडभोकेसी गर्ने, मिटिङ्सहरू गर्ने होइन, त्यसमा आफ्नो कुराहरू राख्ने त छँदैछ।
हस्
र आन्दोलनको विभिन्न चरण र स्वरूपहरू हुन्छ। त्यो स्वरूपमध्ये यो यसरी सडक प्रदर्शनको एउटा स्वरूप हुनसक्छ। त्यसदेखि बाहेकको अरू हाम्रो समुदायका आन्दोलनहरू त्यसबाहेक पनि चाहिँ हुन्छ। र हामीले जुन आरक्षणको कोटाकोदेखि लिएर जुन कुराहरू आए त्यसमा सम्बन्धित निकायमा लबी र एडभोकेसी गर्ने काम पनि हामीले गरिरहेको हुन्छौँ। त्यो पनि वान काइन्ड अफ के भन्छ मुभमेन्ट नै हो, त्यो पनि हाम्रो कन्टिन्यू चाहिँ हुन्छ।
हस्, यहाँको परिचय?
म पिङ्की गुरुङ, ब्लु डायमन्ड सोसाइटीको अध्यक्ष।
हस्, thank you.
Thank you.
हस्।
म उता गएको यार, कस्तो कताले मलाई इन्फर्मेसन गलत दिएर।
सबैमा मेरो नमस्कार छ। आज हामी बाध्य भएका छौँ, सरकारले, संवैधानिक अङ्गले, स्वतन्त्र अस्तित्व भएको संवैधानिक अङ्गले जसरी संविधानको बरखिलाफमा 9161 जनाको विज्ञापन निकाल्दा समानुपातिक समावेशिताको सिद्धान्तलाई जसरी अवमूल्यन गरियो, जसरी व्यवस्था गरियो, शोषण दमन र उत्पीडनमा पारिएका जनताहरूलाई, समुदायहरूलाई, वर्गलाई जसरी चाहिँ अवहेलना गर्ने काम भयो, त्यसैको विरुद्धमा आज हामी बाध्य भएर मौन जुलुस निकाल्न बाध्य भएका छौँ। यहाँ आदरणीय मित्रहरू, आदरणीय आन्दोलन गर्ने मित्रहरू, मलाई साह्रै दुःख लागेको छ। आज हामी मौन जुलुसमा जसरी हामी मौन तरिकाले आफ्नो शान्तिपूर्ण यात्रा गरिरहँदा यहाँ जसरी प्रहरीले दमन गर्यो, जसरी हाम्रो आन्दोलनकर्मी साथीहरूमाथि चाहिँ हातपात गर्यो, लाठीचार्ज गर्यो, यसको म घोर विरोध गर्दछु। म राष्ट्रिय जनता पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यसको म घोर विरोध गर्न चाहन्छु। यसरी हाम्रो आन्दोलनलाई यो सरकारले, अहिलेको सरकारले र संवैधानिक अङ्गले र सरकारमा रहेका सत्ता पक्षका नेताहरूले जसरी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ केटाकेटी खेलेको जसरी लिएको छ, यसमा हामी स्वीकार्य छैन। हामी यसको विरुद्धमा, यसको विपक्षमा हामी सधैँभरि लड्नेछौँ र जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म हाम्रो मुद्दाको सम्बोधन हुँदैन, जबसम्म संविधानलाई स्वीकारिँदैन, जबसम्म चाहिँ शोषण दमन र उत्पीडनमा पारिएका समुदायहरूलाई चाहिँ मूलधारमा ल्याउने बाटो बन्द गरिन्छ, त्यसको विरुद्धमा हामी सधैँभरि आवाज निकालिरहन्छौँ र हाम्रो आन्दोलन सधैँभरि जारी रहनेछ। आदरणीय मित्रहरू, मलाई दुःख लागेको कुरा के हो भनेदेखि, संवैधानिक अङ्ग भनेको, लोकसेवा आयोग भनेको स्वतन्त्र अस्तित्व भएका संविधानको पक्षमा उभिनु पर्ने एउटा अङ्ग हो। कतै त्यो अङ्ग पनि सामान्य प्रशासन मन्त्रालयको विभाग जसरी सरकारले लिएको निर्णयमा आफ्नो आफ्नो चाहिँ स्वतन्त्र निर्णय नलिकन जसरी चाहिँ उसले पनि आफ्नै तरिकाले बयान दिइरहेको छ, त्यसरी विज्ञापन निकालिरहेको छ र त्यसलाई जसरी चाहिँ कार्यान्वयनमा ल्याएको छ, यो निकै निन्दनीय छ। यसले संविधानको पालना पटक्कै गर्दैन। संविधानको पालना यदि संवैधानिक अङ्गले गर्दैन भने, सरकारले गर्दैन भने कसले गर्छ संविधानको पालना? हाम्रो अस्तित्व भनेको, यो देशको जनता भनेको, हामीसँग भएको नागरिकता भनेको के यो शासक जातिमा र हामीसँग भएको नागरिकता के डिफ्रेन्ट हो, फरक हो? त्यस कारणले गर्दा यसको विरुद्धमा हामी सधैँभरि सडकमा आउँछौँ, सधैँभरि हाम्रो आन्दोलन जारी रहन्छ। यति भन्दै आदरणीय आन्दोलनकर्मी साथीहरू, तपाईँ हाम्रो उपस्थिति कम भए पनि यसमा हामी चाहिँ आफ्नो हिम्मत नहारिकन अर्को पटक हामी योभन्दा अझ सशक्त तरिकाले आन्दोलन गर्नुपर्छ भन्ने निवेदनका साथ मेरो आफ्नो विचार अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आन्दोलनमा हामी पुगिसकेका छौँ। यो आरक्षण शब्दको गहराइमा गयो भने यो धेरै ठुलो विषय हो। जुन सरकारले, जुन तरिकाले यहाँका जुन शासित वर्ग छ उसले जुन आफ्नो वर्चस्व, आफ्नो जातको वर्चस्व कायम गर्नलाई, निरन्तरता दिनलाई जसरी यो आरक्षणमा अन्य जात उत्पीडित जनसमुदायको कोटा जुन उनीहरूले कम गरेको छ, त्यसको एउटै कारण हो कि उनीहरूले ब्युरोक्राट्सलाई मजबुत पार्न चाहिरहेछ र वर्षौँदेखि जुन उनीहरूको शासन प्रणाली छ त्यसलाई ब्युरोक्राट्स मार्फत अर्थात् अस्थायी शासन मार्फत उनीहरू त्यसलाई झन मजबुत गर्न कोसिस गरिरहेको छ। यो मात्र नोकरी पाउने विषय होइन कि लोकसेवाको परीक्षार्थीहरूले यसले नोकरी पाउँछ, यो हरेक उत्पीडित समुदायसँग जोडिएको शब्द हो। यो आरक्षण भनेको देश विकासको मुद्दा हो। जबसम्म यहाँ के म तपाईँहरूसित सोध्न चाहन्छु कि कुनै एक जातले मात्र देशलाई अगाडि बढाउन सक्छ? एक जातले कदापि देशलाई अगाडि बढाउन सक्दैन। जब सबै जात समुदाय एक भएर एकता हुन्छ अनि मात्र देश विकास हुन्छ। त्यही कारण आरक्षण भनेको देश विकासको एउटा प्रोजेक्ट हो। तर यहाँका जुन शासन प्रणाली छ त्यसले अन्य जातलाई तल राखेर, पछाडि राखेर आफू मात्र आफ्नो स्वार्थ मात्र खोजिरहेको छ। अहिले हामी चुप भयो भने हामी 30 वर्षमा हाम्रो जुन आउने पुस्ता छ त्यो पछाडि पर्छ। यदि 5 वर्षलाई एक जेनेरेसन मान्ने हो भने यो आरक्षणको जुन मुद्दा छ यसले 6 जेनेरेसनलाई पछाडि धक्लिरहेछ। त्यसैले यसमा जति उत्पीडित वर्ग छ सबै एकजुट भएर सशक्त रूपले अगाडि बढ्नुपर्छ र हामीलाई पुरा विश्वास छ कि हामी जित अवश्य हासिल गर्न सक्छौँ र यो राज्यलाई अवश्य हामी यो सम्झाउन कोसिस गरिरहेका छौँ। उनीहरूलाई पनि उनीहरूको मानसिकताका विरुद्ध लडिरहेका छौँ। हाम्रो जुन यो आन्दोलन छ कुनै जात जातिको विरोधमा हुन, कुनै यो जुन खस आर्य हामी भन्छौँ खस आर्यको पनि विरोधमा होइन, यो एउटा मानसिकताको विरोधमा छ, यो नस्लवादको विरोधमा छ, यो जुन साम्प्रदायिकवाद छ त्यसको विरोधमा यो आन्दोलन छ र यो आन्दोलन एउटा देश विकासको प्रोजेक्ट हो। त्यसै कारण अन्तमा फेरि म तपाईहरूलाई यो आन्दोलनलाई सशक्त बनाउन, सहभागिता बढाउन अनुरोध गर्दछु। हिजो मात्र मधेसी समुदायबाट प्रतिनिधित्व बढाउनलाई, सहभागिता बढाउनलाई मधेसभित्र रहेका जति विभिन्न जात जाति छ, विभिन्न क्लस्टरहरू छ, विभिन्न सङ्घ संस्था छ, सबैलाई हामी एक छाता मुनि ल्याएर मधेसी समन्वय समिति बनाएका छौँ। र यही बिचमा हामी जुन मधेस केन्द्रित दलहरूसित पनि हामी अन्तर्क्रिया जारी राखेका थियौँ, जसमा राजपाले पूर्ण समर्थन दिएछ र चाँडै नै उहाँहरू आफ्नो पार्टीभित्रबाट यो आन्दोलनलाई समर्थन गर्न आफ्नो जनवर्गीय सङ्गठनहरूलाई उतार्ने उनीहरू निर्णय गरिरहेको छ। अन्तमा म आफ्नो दुई शब्द यही समाप्त।
लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, हजुरहरू, सङ्घीय तामाङ मञ्चको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले यो आन्दोलनको सुरुको स्टेजदेखि नै हामी यो आन्दोलनलाई सशक्त ढङ्गले रूपमा हामी अगाडि बढिरहेको छौँ र यो आन्दोलनलाई चाहिँ हामी निचोटो पुर्याउनलाई चाहिँ यो आदिवासी जनजाति महासङ्घले चाहिँ साँच्चीकै पनि यो आन्दोलनलाई चाहिँ खुट्टा नकमाइकन चाहिँ अन्तिमसम्म चाहिँ लड्नेछ भन्ने हाम्रो मतले ठुलो विश्वास ल्याएको छौँ। र तपाईँहरूको पछि हाम्रो मठका युवाहरू, तामाङ सालिङका युवाहरू साँच्चीकै शहीद हुन पनि हामी तयार छौँ। तपाईँहरूले देखिरहनु भयो आजको भिडन्तामा पनि हाम्रो मठका युवाहरू साँच्चीकै अगाडि बढेका छौँ। जुनसुकै भिडन्तामा पनि हामी अगाडि बढ्नेछु र तपाईँहरूले कुनै पनि हालतमा खुट्टा नगमाइदिनु होला भन्ने आशा गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुक्राउन चाहन्छु। धन्यवाद।
समानुपातिक समावेशी प्राप्ति आन्दोलन जिन्दाबाद, आरक्षण बचाउ आन्दोलन जिन्दाबाद, सङ्घीय गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय गणतन्त्र नेपाल जिन्दाबाद। असंवैधानिक विज्ञापन खारेज गर, असंवैधानिक विज्ञापन खारेज गर। आदरणीय समानता, सामाजिक न्याय प्राप्तिका लागि आन्दोलनको मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण राजनैतिक दलका नेता साथीहरू, विभिन्न राजनैतिक मोर्चाका नेता साथीहरू, विभिन्न सामाजिक सङ्गठन र सङ्घ संस्थाका अभियन्ता साथीहरू र सम्पूर्ण योद्धा साथीहरूमा समानता सहितको सामाजिक न्याय सहितको मुक्तिकामी अभिवादन। अवश्य पनि यो आन्दोलन कुनै जाति विशेषको आन्दोलन होइन, कुनै पार्टी विशेषको आन्दोलन होइन, कुनै क्षेत्र विशेषको आन्दोलन होइन, यो सम्पूर्ण नेपाली जनताको साझा आन्दोलन हो। यो नेपाल देशको साझा आन्दोलन हो। यो नेपालका मुख्य कानुन संविधान बचाउका आन्दोलन हो। त्यस कारणले आरक्षण बचाउ आन्दोलन हामी किन गर्यौँ भन्ने कुरो सायद हामी लगायतका तमाम करोडौँ नेपाली जनतालाई जानकार भइसकेको छ। यो आन्दोलन संवैधानिक मान्यता प्राप्त आन्दोलन हो। त्यस कारणले जब नेपाल परिवर्तनको प्रक्रियामा विभिन्न कालखण्डमा उठेका क्रान्ति आन्दोलनसँग नेपालका राजनैतिक शक्तिहरूले नेपाल सरकारले गरेको सम्झौता अनुसार, सहमति अनुसार नेपालमा समानता लागू हुनुपर्छ, सामाजिक न्याय स्थापना हुनुपर्छ, नेपाल देश समृद्ध हुनुपर्छ भन्ने साझा मिसनका साथ नेपालमा राजतन्त्र फ्याँकेर गणतन्त्र ल्याउन नेपाली जनताका छोराछोरीले बल बल्ती रगतसँग साटेको परिवर्तन हो यो।
त्यो रगतसँग बलिदानसँग साटिएको अधिकार हो आरक्षणको अधिकार र समानुपातिक समावेशीको अधिकार। त्यस कारणले अहिलेको जारी संविधान 2072 मा आदिवासी, मधेसी, मुस्लिम, दलित, महिला, उत्पीडित क्षेत्रका जनताहरू दुखी गरिब अन्यायमा परेका बाहुन क्षेत्रीले समेत यो संविधानलाई पूर्ण रूपमा स्वीकारेको अवस्था होइन। तर जति संविधानले दिएको अधिकार हो त्यो अधिकारलाई समेत लोकसेवा आयोग मार्फत खोसिँदाखेरि हाम्रो विरोध हो। त्यस कारणले हाम्रो आन्दोलन, हाम्रो मिसन, हाम्रो लक्ष्य आरक्षण प्राप्तिको लागि मात्र होइन, समानुपातिक समावेशीको मुद्दा अथवा त्यो अधिकार प्राप्तिका लागि मात्र होइन। अहिलेको संविधानको विरुद्धमा लोकसेवा आयोगले विज्ञापन निकाल्नु भनेको, नेपाल सरकारले सहयोग गर्नु भनेको, समर्थन गर्नु भनेको, नेपालका चाहे सत्ता पक्षका होस् चाहे प्रतिपक्षका राजनीतिक दल र नेताहरू चुपचाप बस्नु भनेको गणतन्त्रको खारेज गर्नमा मन्जुर हुनु हो, सङ्घीयताको विरुद्धमा उभिनु हो, धर्मनिरपेक्षताको विरुद्धमा उभिनु हो, समानुपातिक समावेशीको मुद्दालाई खारेज गर्नु हो। फेरि पनि सिरिपेश सहितका ज्ञानेन्द्र शाह दाईलाई फेरि फिर्ता ल्याउने कोसिस गर्नु हो। त्यस कारणले जनताका छोराछोरीको रगतसँग साथीहरू ल्याएको गणतन्त्र खारेजी र परिवर्तन खारेजीको प्रक्रियामा हामी जनताको मन्जुर छैन। त्यस कारणले हाम्रो आन्दोलन हो। त्यसैले साँच्चीकै अहिलेको वर्तमान राजनीतिक शक्ति र नेपाल सरकारले नेपालमा समृद्धि बनाउन चाहने हो भने, नेपाल देशलाई समृद्ध बनाउने, नेपाली समाजलाई समानता र सामाजिक न्यायसहितको विकास गर्ने हो भने जनतालाई जति संविधानले दिएका अधिकार हो त्यो चाहिँ खुरु खुरु कार्यान्वयन गर्न जरुरी छ। त्यस कारणले अहिलेको लोकसेवा आयोगको असंवैधानिक कदम र तपाईँको जुन चाहिँ अहिलेको जुन चाहिँ तपाईँको विज्ञापन जुन प्रकाशित गर्नु भनेको गणतन्त्रको विरुद्धमा दावा बोल्नु हो। त्यसैले हामी नेपाली जनताले आफ्नो अधिकारका लागि मात्र होइन, देशको अधिकारका लागि, देशको जुन चाहिँ रक्षाका लागि हाम्रो आन्दोलन हो। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यो आन्दोलन सम्पूर्ण नेपालका राजनीतिक शक्तिहरूको साझा आन्दोलन हो। त्यस कारणले राजनीतिक शक्तिहरूले मुखमा पत्ती बाँधेर चुपचाप बस्ने होइन, जनताको अधिकार खोसिँदाखेरि मुख खोल्ने कि नखोल्ने यो कुरा यहाँ आउँछ। यदि जनताको अधिकार खोसिँदाखेरि, गणतन्त्रमाथि प्रहार हुँदाखेरि राजनीतिक शक्ति र राजनीतिक नेताहरूले यदि मुख नखोल्ने हो भने यो राजनीतिक पार्टीहरू हाम्रो पार्टी हो कि होइन भन्ने प्रश्न हामी उठाउनेछौँ अब। त्यस कारणले यो आन्दोलन जनताका छोराछोरी प्रहरी साथीहरूको अधिकारको लागि पनि हो, सेना साथीहरूको लागि पनि हो, अन्यायमा परेका बाहुन क्षेत्री साथीहरूको लागि पनि हो। अन्यायमा यदि परेको छ भने, ज्ञानेन्द्र शाह अन्यायमा परेको छ भने उसको लागि पनि हो। त्यस कारणले यो आन्दोलन देशको साझा आन्दोलन हो। यो समानताको आन्दोलन, सामाजिक न्यायको आन्दोलन हेर्दा जुन चालु हुँदै गर्दाखेरि आज जुन आन्दोलन प्रक्रियामा हाम्रा डीएसपी साहब, जुन डीएसपी भाइको नेतृत्वमा जुन आज सुरक्षाकर्मी परिचालन भयो, उहाँको तरिका अलि मिलेको छैन। शान्तिपूर्ण ढङ्गले आन्दोलन चलाउँदा चलाउँदै पनि तपाईहरुले दमन गर्ने कोसिस नगर्नुहोस्, त्यसले राम्रो गर्दैन। समानुपातिक समावेशी सहितको अधिकार सुनिश्चित भयो भने त्यो अवसर तपाईले पनि पाउने हो। दोस्रो कुरा, यो आन्दोलनमा भोट हाल्ने मान्छे मात्रै छैनन् है डीएसपी साहब। भोलि तपाईको कार्यकाल लम्बिँदै गयो भने तपाईको गृहमन्त्री बन्ने मान्छेहरू पनि यहीँ छन् भन्ने हेक्का राख्नु होला। त्यस कारणले यो आन्दोलन सामाजिक सहितको मात्र होइन, राजनीतिक विचार सहितको, राजनीतिक शक्ति सहितको आन्दोलन हो। आज प्रतिनिधिमूलक हिसाबले मात्र हामी आन्दोलन चलाएका छौँ। यदि दमन गर्दै जाने हो भने फेरि अध्यासमा पटक पटक 60 सालदेखि 52 सालसम्म 62 63सम्म क्रान्ति र आन्दोलन भएको कुरा एक चरण फेरि चाहिँ तपाईँले मनन गर्नुहोला। जनताले आफ्नो मन फाट्यो भने जे गर्न पनि तयार हुन्छन्, जे हुन पनि तयार हुन्छन्। त्यसकारण भोलिदेखिको चालु शान्तिपूर्ण आन्दोलनमा सुरक्षाकर्मी मित्रहरूले कुनै मालिकहरूले आदेश दिए पनि तपाईँहरूलाई दमन नगर्नुहोला। दमन गर्नुभयो भने त्यसको प्रतिवाद निकै नमिठो हुनेछ। यो चेतावनी म दिन चाहन्छु। त्यसैले यो आन्दोलन आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, उत्पीडित क्षेत्र, महिला र तपाईँको अन्य चाहिँ जुन दुखी गरिब उत्पीडित चाहिँ बाहुन क्षेत्रीयहरूको साझा आन्दोलन हो। त्यसैले यो देशका प्राचीन संस्थापक जातिहरू मानवहरू हो, यो आफ्नो अधिकारको लागि लड्ने चाहिँ जनताहरू। त्यसैले यो कुराहरूलाई यहाँहरू सामु राख्दै यदि शान्तिपूर्ण आन्दोलनले भएन भने फेरि जे जे माग्छ परिस्थितिले त्यो अनुसार अगाडि बढ्न पर्छ।
आजको आन्दोलन के को लागि?
खासमा यो आन्दोलन भनेको सामाजिक न्यायको हक जुन संविधानको धारा 42 मा इन्क्लुड गरिएको छ, समावेशी समानुपातिक। नेपालको संविधानको धारा पढ्नुहुन्छ भने नेपालको संविधानको धारा प्रस्तावनामा लेखेको छ यो समाजमा उन्मुक्त हुनेछ र समावेशी समानुपातिक आधारमा प्रत्येक जात जातिलाई आरक्षण दिइनेछ भनेको। तपाईँ धारा 42 पढ्नुहुन्छ फन्डामेन्टल एज अ फन्डामेन्टल राइटमा होइन, सामाजिक न्यायको हकमै लेखेको छ। सबै जात जातिलाई छुट्टै क्लस्टर गरेर विभिन्न विभिन्न क्लस्टर छुट्याए पनि, संवैधानिक आयोगहरू अर्कै बनाए पनि त्यहाँ पनि आरक्षणको रुलहरू फलो गरेको छैन। तपाईँ 2057को तपाईँ लोकसेवा आयोगको निर्देशिका अनुसार 56को परमाजित अहिले 64 भएको छ। 64 अनुसार क्लस्टर अनुसार प्रत्येक समुदायले मधेसीलाई 33, महिलालाई 22, आदिवासी जनजातिलाई 19 भनेर विभिन्न क्लस्टरमा छुट्यायो। त्यो आधारमा कुनै पनि युनिटलाई मानेर राज्यले एउटै युनिट मानेर पुरै गाउँपालिकालाई दिएको छ। तर
तर सरकारले त सुनवाई गरेन नि तपाईँको आन्दोलन।
सरकारले सुरुवाई नै गर्छ, उहाँहरूको अब थुतुरोजीको कुनै उपाय छैन। उहाँहरूले यदि पढ्नु भएको छैन भने हामी संविधान किनेर दिन्छौँ, निर्देशिका किनेर उहाँहरू पढिहाल्नुहोस्। यदि तपाईँ उहाँले संविधान इन्टरप्रिटेसन गराउँदै म कानुनको विद्यार्थी, म पढेर सिकाइदिन्छु। तर उहाँहरूले जबरजस्ती एकल राज्य कायम गर्न खोज्या, अहिले ब्युरोक्रेट्सलाई लिड गर्न खोज्या। आदिवासी जनजाति आजदेखि होइन, तपाईँले सदियौँदेखि पीडित छन् र त्यो व्यवस्थाले, राज्य संरचना व्यवस्थाले त्यो आरक्षण किन लगाइएको भने केपीजीले अस्ति खुब भाषण गर्नुभएको थियो आरक्षणको व्यवस्था किनभने तपाईँ विश्वको 50वटा कन्ट्रीमा आरक्षणको व्यवस्था तर विभिन्न नाममा छ। तपाईँ अरू धेरै टाढा जानुपर्छ, इन्डियामा जानुहोस्, आर्टिकल 173 पढ्नुहोस् कन्स्टिट्युसन। हाम्रो केपी ओली सरलाई वा हाम्रो लोकसभाको अध्यक्ष हुनुहुन्छ होइन, आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँलाई भन्नुहोस् गएर तपाईँ आफ्नो धारा उपधारा मजाले पढ्नुहोस् अनि बुझ्नुहोस्। हामीले झुक्याउने काम सधैँ भइरहेको छ, अहिले पनि भइरहेको छ। तर उहाँहरूले आफै बनाएको संविधान आफै नमान्ने हो भने, न्यायपालिकाले यदि नमान्यो भने न्यायपालिकाले कुनै पनि हामी न्यायपालिका पनि
तपाईँहरूको आन्दोलन चरमबद्ध ढङ्गले अगाडि बढिरहेको छ, तर सरकारले सुनवाई नगरेर लोकसेवाको इक्जामहरू पनि भइरहेछ होइन। तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ अब?
अब हामीले भन्यो भने सरकारले सुन्ने नसुन्ने कुरा हामीले त सशक्त रूपमा बढिरहेछौँ। हामीले पहिले अबको आन्दोलन भनेको हामीले सार्वजनिक रूपमा आन्दोलनको कार्यक्रमहरू के हुने भनेर सार्वजनिक पब्लिकले गरेका छौँ।
अबको आन्दोलनको बताइदिनुहोस्।
सरकारी निकायको तर्फबाट राजनैतिक तर्फका साथीहरूसँग हामी कोअर्डिनेसन गरेको छौँ। त प्रत्येकलाई हामीले बुझाउन जरुरी छ। कतिपय समुदायहरूलाई के लागिरहेछ, हाम्रो खसाएर साथीहरूलाई म यो भन्नु चाहिँ उहाँहरूलाई कस्तो लागिरहेछ भने जातको विरुद्ध, जातको विरुद्ध आन्दोलन होइन। यदि तपाईँले समावेशी समानुपातिक लागू नगर्ने हो भने यो संविधानमा राखेको कुनै अर्थै छैन। तपाईँ 227, 228, 227 सबै धारा उधाराहरू 42 फन्डामेन्टल राइट जो संसारमा कहिले पनि रोक्न सक्छ। फन्डामेन्टल राइट पाउने मेरो अधिकार छ भने मैले त अधिकारको लागि रोडमा आउनुपर्छ। खसाएर साथीहरूलाई के लाग्छ भने यो जात छ भने जातको कुरा होइन, तपाईँले यो व्यवस्था हो विश्वको 50वटा कन्ट्रीमा छ। तपाईँ सबै संविधान पढ्नुहुन्छ, आर्टिकल पढ्नुहुन्छ, 19 पढ्नुहुन्छ, युएसकोमा छ, चाइनामा छ, तपाईँ भारतमा छ, 173 आर्टिकल पढ्नुहुन्छ, सबै देशमा समान पाइन्छ। तर यो देशमा अरूभन्दा पनि सशक्त व्यवस्था गरेर समावेशी समानुपातिक हकमा छुट्टै आयोग बनाएको छ, छुट्टै सबै संरचना बनाएको छ। तर त्यो आयोग बनाएको अर्थ के? समावेशी आयोगहरू राख्नुको के अर्थ हो? जे तपाईँले समावेशी नै नमान्ने हो भने के गर्नुहुन्छ? तपाईँले आफैले बनाएको संविधान त मान्नु पर्यो नि भने।
हस्, यहाँको नाम ठेगाना भन्नु।
मेरो नाम औरङ्गजेब अहमद, म कानुनको विद्यार्थी हो, नेपाल।
हस् हस्, धन्यवाद।